आर्थिक वर्ष ८१/८२ मा सम्पादन गरिएका कार्यहरूको प्रगति प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। अपाङ्ग परिचय पत्र वितरण समन्वय समितिको बैठक 4 पटक बसिएको छ र त्यसमध्येबाट बैठकबाट हामीले क वर्गको कुनै पनि परिचय पत्र प्राप्त गर्नुभएको छैन। ख वर्गको 6 जना, ग वर्गको 5 जना, घ वर्गको 3 जना गरी जम्मा 14 जनाको अपाङ्ग परिचय पत्र वितरण गरिसकिएको छ र यसबाट उपलब्धि राज्यबाट प्रदान गरिएका सेवा सुविधामा पहुँच अभिवृद्धि भएको छ। र अर्को अनाथ, असहाय, अति विपन्न बालबालिकाहरूलाई रकम वितरण गरिएको छ। 6000को दरले 7 जनालाई रकम वितरण गरिएको छ। यसले चाहिँ बालबालिकाको पठन पाठन र क्रियाकलापमा थप सहज पुग्नेछ। अर्को बालविवाह, महिला हिंसा, सामाजिक कुरीति विरुद्धको जनचेतनामूलक डकुमेन्ट्री चलचित्र जुना प्रदर्शन तथा अन्तर्क्रिया कार्यक्रम हामीले 5वटा वडामा सम्पादन गरेका छौँ र त्यसमा लाभान्वित सङ्ख्या 734 जना हुनुभएको थियो र यसले चाहिँ बालविवाह, बहुविवाह, सामाजिक कुरीतिमा चाहिँ सचेत भई यस्ता बालविवाह जस्ता घटनाहरूमा चाहिँ रोकथाम गर्न चाहिँ सहयोग पुग्नेछ भन्ने विश्वास लिएका छौँ। र कालिमाटी छोरी सम्मेलन 2082 कालिमाटी गाउँपालिकामा एकपटक मात्र भएको छ र त्यसमा चाहिँ 40 जना 21 जना छोरीहरू चाहिँ सहभागी हुनुभएको थियो। र छोरी सम्मेलन चाहिँ नारीहरूका आवाज बुलन्द बनाउन, उनीहरूको प्रतिभा उजागर गर्न, उनीहरूको सामाजिक, आर्थिक, राजनीतिक रूपमा आत्मनिर्भर बनाउन यसले सहयोग पुग्नेछ भन्ने यसको उपलब्धि रहेको छ। अर्को वडा स्तरीय बाल अधिकार समिति 4वटा वडाहरूमा गठन भएको छ। त्यसमा चाहिँ एउटा वडाबाट 20 जना सदस्य हुने गरी जम्मा चाहिँ 80 जनाको चाहिँ समिति गठन गरिएको छ र यसले चाहिँ यसबाट उपलब्धि जोखिममा रहेका बालबालिकाहरूको पहिचान गरी तिनीहरूको अधिकार सुनिश्चित हुने भन्ने छ। अर्को बैंक खाता छोरीको सुरक्षा जीवनभरिको अर्थात् 20 वर्षे छोरी खाता सञ्चालन चाहिँ 60 जनाको खाता सञ्चालन भएको छ। अर्को शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको परीक्षण पुनर्स्थापनाका लागि स्वास्थ्य शाखा र महिला बालबालिका शाखाको समन्वयमा घुम्ती शिविर कार्यक्रम भएको थियो, जसमा 26 जनाको स्वास्थ्य परीक्षण गरिएको थियो, जसमा 26 जना मध्ये 7 जनाको चाहिँ फलोअपको लागि अपाङ्ग बाल अस्पताल काभ्रेमा चाहिँ रिफर गरिएको थियो र बाँकीको यहीँ स्वास्थ्य उपचार गरिएको थियो। यति नै हो आर्थिक वर्ष ८१/८२ मा भएका कार्य सम्पादनहरूको। बाँकी जवाबदेहीको रूपमा रहनेछु। धन्यवाद, नमस्कार।
यो 2082 साल यस आबको हाम्रो लघुउद्यम विकास कार्यक्रमतर्फको कार्य प्रगति विवरण मध्येमा हाम्रो सशक्त बजेट अनुसारको एउटा मात्र कार्यक्रम थियो, जुन 2082 83 1 महिना 17 गतेदेखि 2082 3 महिना 17 गते एडभान्स सिलाइ कटाई तालिम सम्पन्न भएको छ भर्खरै हिजो मात्रै। त्यसमध्येमा 7 जनालाई 2 महिने तालिम दिएको छ भनेपछि 7 जनालाई नै सिलाइ कटाई मेसिनहरू प्रविधि हस्तान्तरण गरिएको छ। र यो सँगसँगै उता लेखा शाखातर्फको सामाजिक सुरक्षातर्फको ETDS को कार्य सम्पादनतर्फ अहिलेसम्म लगभग 80% काम सम्पन्न भइसकेको छ भने बाँकी अब यो 5-7 दिनभित्रमा सम्पन्न हुनेछ भन्ने कुराहरू राख्दै केही जिज्ञासा, केही चासो र प्रश्नहरू भएमा पुनः यहाँहरूको माझमा उपस्थित हुनेछु भन्ने कुरा राख्दै बिदा हुन्छु। नमस्कार।
सार्वजनिक सुनुवाईमा सहजीकरण गर्ने ओलिभा मिडिया एन्ड डिजिटल प्रणालीका साथीहरूमा मेरो सूचना प्रविधि शाखा र व्यक्तिगत तर्फबाट सबैलाई न्यानो नमस्कार टक्र्याउन चाहन्छु। यो 2081-82 को आबोमा सूचना प्रविधि सम्बन्धी के कस्ता गतिविधिहरू भए भन्ने सन्दर्भमा यस कालिमाटी गाउँपालिकाको सङ्घीय तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत निर्माण गरिएको लिजा एफआरएमा हामी सल्यान जिल्लाको समग्र दोस्रो चाहिँ अङ्क प्राप्त गरेर चाहिँ हामी दोस्रो भएका छौँ। त्यसै गरी यस कालिमाटी गाउँपालिकाको योजनालाई व्यवस्थित र त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनुको लागि चाहिँ हामीले योजना सफ्टवेयर व्यवस्थापन गरी अहिले योजना सम्झौताका कामहरू चाहिँ योजना सफ्टवेयर मार्फत चाहिँ भएको छ, डिजिटल मार्फत। र त्यसै गरी यस कालिमाटी गाउँपालिकाको चाहिँ पारदर्शी र सबै आर्थिक ऐनहरूलाई समावेश गरी यस कालिमाटी गाउँपालिकाको रिभिजनल सूत्र सिस्टम प्रणालीलाई चाहिँ सबै वाडा कार्यालयहरूमा लागू गरिएको छ अनलाइन मार्फत र जिल्ला प्रशासन कार्यालय गृह तथा प्रशासन मन्त्रालय अन्तर्गत रहेको जिल्ला प्रशासन कार्यालयले यी नागरिक सिफारिस अनलाइन मार्फत चाहिँ गरिने नागरिक सिफारिस चाहिँ सबै वाडाबाट कार्यान्वयन र कार्यमा चाहिँ अगाडि लैएको छ। र त्यसै गरी वार्ड नम्बर 1 देखि 7 सम्म रहेका स्वास्थ्य तपाईँको वाडा कार्यालय सबैमा चाहिँ इन्टरनेट सेवालाई चाहिँ चुस्त र दुरुस्त बनाइएको छ। केही फाइबर नपुगेको ठाउँमा चाहिँ फाइबर पुग्ने तयारीमा गरिएको छ। र त्यसै गरी सङ्घीय तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको मोफाका पोर्टल अन्तर्गत यस गत आबको चाहिँ सम्पूर्ण खर्च विवरण के कति भयो भन्ने कुराको पोर्टल अद्यावधि गरिएको छ। र सूचना प्रविधि शाखा अन्तर्गत भएको काम कर्तव्यहरू यति नै रहेको हुँदा अरू केही जिज्ञासाहरू केही यो क्षेत्रमा चाहिँ थप गर्नुपर्ने भए फेरि जोडिने बाचासहित बिदा हुन्छु। हस्त नमस्कार।